त्रिरत्न शरणम। प्रिय दर्शक नमस्कार। भगवान बुद्धको जन्मस्थल नेपालको पहिलो र अग्रणी बौद्ध टेलिभिजन बोधि टेलिभिजनको यो कार्यक्रममा यहाँलाई स्वागत छ। हामी बुद्ध सम्वत 2570 को बुद्ध जयन्तीको अवसरमा बुद्ध दर्शन, यो बौद्ध संस्कृतिसँग जोडिएका विभिन्न विषयहरूका ज्ञाताहरूसँग कुराकानी गर्दै यहाँहरूलाई यथेष्ट जानकारी दिने प्रयत्न गरिरहेका छौँ। आजको कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका हाम्रा अतिथि लुम्बिनी बौद्ध विश्वविद्यालयको बौद्ध अध्ययन संकायका डिन हुनुहुन्छ सहप्राध्यापक डाक्टर माणिक रत्न शाक्य। शाक्य सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते सबैलाई।
यहाँ आउनुभयो, हाम्रो लागि समय दिएर धेरै धेरै धन्यवाद।
मलाई पनि धेरै खुसी लाग्यो बोधि टेलिभिजनमा आएर केही कुरा राख्ने मौका दिनुभएकोमा।
हजुर, हामी बुद्ध जयन्तीको सन्दर्भमा कुराकानी गरिरहेका छौँ। भगवान बुद्धको जन्मस्थल रहेको देश नेपालका हामी बासिन्दा बुद्धलाई हामी श्रद्धा गर्छौँ, राष्ट्रिय विभूति भनेर सम्मान गर्छौँ। उहाँले संसारको लागि, सत्व प्राणीको लागि ज्ञान दिनुभएको छ।
हजुर
यहाँ लुम्बिनी बौद्ध विश्वविद्यालयमा बौद्ध अध्ययन संकायका डिन हुनुहुन्छ, लुम्बिनीमै धेरैजसो समय रहनुहुन्छ।
हजुर,
एकजना प्राज्ञले लुम्बिनीलाई कसरी हेर्नुहुन्छ?
धन्यवाद। लुम्बिनी ऐतिहासिक रूपमा बुद्धको जन्मस्थल हो। अशोकबाट स्थापित अशोक स्तम्भको आधारमा लुम्बिनी बुद्धको जन्मस्थल हो भन्ने कुरा प्रमाणित भएको छ। जुन स्तम्भमा हिद बुद्ध जातेति शाक्यमुनिति हिद भगवान जाते लुम्बिनी ग्रामे भन्ने वाक्य उल्लेख छ। जुन वाक्यको कारण लुम्बिनी बुद्धको जन्मस्थल हो भन्ने कुरा प्रमाणित छ। त्यस्तै त्यहाँ मार्कर स्टोन पनि पाइएको छ। त्यसैले त्यो एक पवित्र स्थान साथै विश्वकै एक महत्त्वपूर्ण स्थान हो सबै बौद्धहरूको लागि। त्यसैले त्यो स्थानबाट बौद्ध शिक्षालाई विश्वव्यापी रूपमा फैलाउनु अत्यन्तै आवश्यक छ। बुद्धले दिनुभएका मानिसहरूको लागि उपयुक्त, मानव जीवनको लागि उपयुक्त शिक्षालाई विश्वव्यापी रूपमा फैलाउनको लागि हामी सबै नेपालीहरू लाग्नुपर्ने देखिन्छ। विश्वका मानिसहरू, बौद्ध अनुयायीहरू साथै अन्य व्यक्तिहरू पनि लुम्बिनीको माध्यमबाट बौद्ध शिक्षा ग्रहण गर्न उनीहरू इच्छुक छन्। त्यसैले त्यस भावनालाई हामीले समेटेर लुम्बिनीको माध्यमबाट कसरी बौद्ध शिक्षा फैलाउन सकिन्छ भन्ने सम्बन्धमा हामी सबै नेपालीहरू लाग्नु अत्यन्तै आवश्यक छ। त्यो लाग्न सकेको खण्डमा लुम्बिनीको महत्त्व उजागर हुन्छ, साथै बौद्ध शिक्षालाई पनि हामी नेपालबाट विश्वमा सम्प्रेषण गर्न सक्नेछौँ।
लुम्बिनी अब यो ऐतिहासिक धार्मिक स्थल हो भन्ने यस विषय त सबैको लागि ज्ञात भइहाल्यो। यहाँ हुने धार्मिक क्रियाकलापहरू, किनभने मैले यो धार्मिक भनेर किन उल्लेख गर्न खोजेको भने यो ऐतिहासिक एउटा स्तम्भ रहेको ठाउँ मात्रै, एउटा ऐतिहासिक स्मारक मात्रै नभएर भगवान बुद्धले यो महापरिनिर्वाण सूत्रमा उल्लेख गरिएको छ नि, चतुसंवेदनीय स्थान मध्येको एउटा।
हो।
त्यसो भएर यहाँ जीवन्त धार्मिक संस्कारहरू पनि हुनुपर्ने, त्यस विषयमा चाहिँ अलि कमी पो छ कि भन्ने पनि सुनिन्छ। त्यहाँ अब लुम्बिनीमा यो ऐतिहासिक, प्राज्ञिक, धार्मिक तिनै कुराहरूको संयोजनको लागि विश्वविद्यालयले यहाँहरूले अध्यापन गर्ने क्रममा कसरी आउँछ?
हामीले लुम्बिनीलाई ऐतिहासिक स्थलको रूपमा मात्र नलिकन त्यसलाई धार्मिक स्थलको रूपमा पनि प्रचार गर्नु आवश्यक छ, धार्मिक क्रियाकलापहरू हुनु आवश्यक छ भन्ने कुरा उठाइरहेका छौँ। अवश्य पनि लुम्बिनी मात्रै बुद्धको जन्मस्थान र ऐतिहासिक नभइकन त्यो जीवन्त बौद्ध संस्कृति सभ्यताको जीवन्त स्थल हुनु अत्यन्तै आवश्यक छ। लुम्बिनीमा अहिले विभिन्न विहारहरू छन्, विभिन्न देशले विहार बनाएको छ। ती विहारहरूमा जति धार्मिक क्रियाकलाप हुनुपर्ने हो त्यो भइरहेको देखिँदैन। त्यसैले ती सबै विहारहरूमा बौद्ध शिक्षा अन्तर्गत प्रत्येक निकायको आफ्नो परम्परा अनुसार हुनुपर्ने क्रियाकलापहरू दैनिक हुनु आवश्यक छ। त्यो हामीले गर्न सकेको खण्डमा लुम्बिनीमा भएका विहारहरू एउटा म्युजियम पिसको रूपमा मात्र नभइकन साँच्चैकै जीवन्त सांस्कृतिक सम्पदाको रूपमा हुनेछ। र लुम्बिनीको जुन माईदेवी मन्दिर छ त्यसको वरिपरिको स्थानमा पनि त्यस्तै किसिमको बौद्ध क्रियाकलापहरू हामीले गर्न सकेको खण्डमा त्यो एउटा सांस्कृतिक सम्पदाको रूपमा नभइकन एउटा जीवन्त इतिहास बोकेको जीवन्त सम्पदाको रूपमा परिचित हुनेछ।
यहाँले सङ्केत गर्नुभएको कुरातर्फ विश्वविद्यालयमा अध्ययन गर्न आउने स्थानीयहरूको जागरण र विश्वविद्यालयले त्यहाँ खेल्न सक्ने भूमिका कस्तो अवस्थामा छ?
विश्वविद्यालयमा अध्ययन गर्न स्थानीयहरू अत्यन्त इच्छुक छन् र हामीले पनि ती व्यक्तिहरूको इच्छा अनुसार नै विभिन्न किसिमको पाठ्यक्रम सञ्चालन गर्ने त्यसमा हामी लागिरहेका छौँ र केही पाठ्यक्रम हामीले सञ्चालन गरिसकेका छौँ भने अहिले हामीले स्थानीयहरूसँग सहकार्य गरी उनीहरूको आवश्यकता अनुसारको पाठ्यक्रम बनाउने र त्यसमा बौद्ध शिक्षालाई पनि सहभागी गरी त्यसमा समावेश गरी अगाडि बढाउने त्यसो किसिमको कार्य हामी गरिरहेका छौँ।
यो अब स्थानीय आवश्यकता अनुरूपको पाठ्यक्रम, त्यहाँको सहभागितामा हुने पाठ्यक्रम भन्दाखेरि बौद्ध विश्वविद्यालयले जुन बौद्ध दर्शन अध्यापन गराउने एउटा मूल लक्ष्य हो, त्यसबाहेकका विषयान्तर भयो भन्ने खालका कुराहरू, टिप्पणीहरू पनि आउने गर्छन्। किन त्यसरी पाठ्यक्रम निर्धारण गर्नु परेको?
हामीले विश्वविद्यालय अन्तर्गत दुई किसिमको पाठ्यक्रम अथवा कोर्सहरू बनाएका छौँ।
हजुर
एउटा कोर बुद्धिज्म भन्छौँ हामी, अर्को एप्लाइड बुद्धिज्म भन्छौँ।
हजुर
कोर बुद्धिज्म अन्तर्गत बौद्ध शिक्षाहरू जस्तो कि history, philosophy, literature, art, architecture ती विषयहरू हुनेछन् भने एप्लाइड स्टडिज अन्तर्गत अहिलेका मोडर्न जुन विषयहरू जसमा बौद्ध शिक्षालाई समावेश गरी हामी पढाउनेछौँ।
हजुर।
हामीले त्यो किन गर्यौँ त भन्दाखेरि नेपाल बुद्धको जन्मस्थान, बुद्धलाई हामी राष्ट्रिय विभूतिको रूपमा लिने गर्दछौँ। यदि बुद्धलाई राष्ट्रिय विभूतिको रूपमा लिने हो भने बुद्ध शिक्षालाई हामी प्रत्येक नेपालीले बुझ्नु आवश्यक छ। प्रत्येक नेपालीले त्यो शिक्षालाई मनन गर्नु आवश्यक छ। तर प्रत्येक नेपालीलाई त्यो कोर बुद्धिस्ट स्टडिज मात्रै पढ्नु भन्दाखेरि उनीहरूले पढ्दैनन्। उनीहरूलाई पढाउने माध्यम भनेकै उनीहरूले जुन विषय पढिरहेको छ त्यो विषयमा बौद्ध शिक्षालाई समावेश गरी पढाउने त्यो चाहिँ अत्यन्तै उपयुक्त माध्यम हो। त्यसकारण हामीले अन्य विभिन्न विषयहरूलाई पनि समावेश गर्यौँ र त्यो प्रत्येक विषयमा कम्तीमा पनि त्यो पाठ्यक्रमको जुन क्रेडिट our हुन्छ त्यसको 15% बौद्ध अध्ययनका विषयहरूलाई राखेर हामीले पढाएका छौँ, जसबाट उनीहरूले आफ्नो विषय पनि पढ्न पाउनेछन् र बौद्ध शिक्षालाई पनि ग्रहण गर्न पाउनेछन्। र यस किसिमबाट अगाडि बढ्दाखेरि राम्रै किसिमको नतिजा आएको हामीले पाएका छौँ। जस्तो हाम्रो विश्वविद्यालय अन्तर्गत अहिले ल विषय पनि पढाइ हुन्छ र त्यो ल विषयमा बौद्ध शिक्षाका लसित सम्बन्धित र नैतिक शिक्षाहरू धेरै छन्, जसकारण ती व्यक्तिहरू जसले अध्ययन सम्पन्न गरे उनीहरूले बौद्ध शिक्षा पनि अध्ययन गर्ने मौका पाए र आफ्नो विषयमा बौद्ध शिक्षालाई कसरी राख्ने भन्ने विषयमा उनीहरूले धेरै नै ज्ञान पाए, जसबाट ती व्यक्तिहरू जहाँ हाम्रो विश्वविद्यालयमा अध्ययन सम्पन्न गरी उत्पादन भएका छन् तिनीहरूले बौद्ध शिक्षा साथसाथै लको पनि ज्ञान पाएको छ र त्यो लमा बौद्ध शिक्षालाई समावेश गरी अगाडि बढ्ने तरिका उनीहरूले पाएको छ, जसबाट बौद्ध शिक्षा ग्रहण गर्ने पनि मौका प्राप्त भयो भने अन्य विषय पनि ग्रहण गर्ने मौका प्राप्त भयो, जसबाट उसको भविष्यको जीवन पनि राम्रो हुने भयो, साथै बौद्ध शिक्षा पनि समावेश हुने भयो। त्यसकारण यस्तो किसिमबाट अगाडि बढ्दाखेरि बौद्ध शिक्षालाई व्यापक रूपमा सम्प्रेषण गर्न सकिने भएकोले त्यो उपयुक्त जस्तो लाग्दछ।
अब भगवान बुद्धले दिनुभएको ज्ञान 2500-2600 वर्ष पुरानो,
हजुर,
त्यसको सान्दर्भिकता अहिले हामीले जस्ता विषयवस्तुहरू खोज्छौँ, व्यावसायिक विषयवस्तु भनेर खोज्छौँ, त्यो अवस्थामा 2500-2600 वर्ष पुरानो ज्ञान पनि काम लाग्ने हुन्छ, तत्कालै प्रयोग गर्न सकिने हुन्छ शिक्षामा?
अवश्य अवश्य। अहिले हामीले अन्य विषयहरू भनेर जुन पढिरहेका छौँ त्यो विषय मात्र आफ्नो जीवन जिउनको लागि हो, आय आर्जन गर्नको लागि हो।
हजुर।
साँच्चैकै आफ्नो जीवनलाई कसरी अगाडि बढाउने भन्ने कुरा बुझ्नको लागि यो आध्यात्मिक शिक्षा बुझ्नु अत्यन्तै आवश्यक छ, किनकि आध्यात्मिक शिक्षा आफ्नो मनसित सम्बन्धित हुन्छ। जब मानिसले आफ्नो मनको स्वरूप, मनको चाहना, मनको भावनालाई बुझ्न सकिन्छ, त्यसबेला मानिसले साँच्चै आफूलाई कुन दिशामा अगाडि बढाउने भन्ने मार्ग निर्धारण गर्न सकिन्छ। अन्यथा मोडर्न विषयहरू मात्रै हामीले अध्ययन गर्दाखेरि त्यो विषयले अवश्य पनि अर्थ उपार्जनको लागि सहयोग पुग्दछ भने साँच्चैकै जीवन जिउनको लागि आध्यात्मिक शिक्षा अत्यन्तै आवश्यक छ। त्यसमा पनि बौद्ध शिक्षा अत्यन्तै आवश्यक छ। त्यसैले त्यो 2500 वर्ष अगाडिको शिक्षा भए तापनि त्यो शिक्षा पूर्णतया जीवन जिउनको लागि भएकोले त्यसलाई हामीले अहिलेका विषयहरूमा पनि समावेश गर्न सकिन्छ।
भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा रहेको लुम्बिनी बौद्ध विश्वविद्यालय, यहाँ अध्ययन गर्नलाई देशभित्र र अन्य देशका विद्यार्थीहरूको उपस्थिति अभिरुचि कस्तो छ?
अहिले नेपाल मात्र नभइकन बाहिरबाट विदेशी विद्यार्थीहरू पनि हामी कहाँ अध्ययन गर्न आइरहेका छन्। उनीहरूको लुम्बिनीमा अध्ययन गर्नु पछाडिको कारण के हो भनी बुझ्दाखेरि लुम्बिनी बुद्धको जन्मस्थान, त्यसैले बुद्धको जन्मस्थानमा गएर बौद्ध शिक्षा अध्ययन गर्दा त्यसको छुट्टै किसिमको भाइब्रेसन प्राप्त हुन्छ, त्यसको छुट्टै किसिमको अनुभूति प्राप्त हुन्छ। लुम्बिनीमा गएर ध्यानको शिक्षा अध्ययन गर्दाखेरि चाँडै त्यो ध्यानमा समाहित हुने अवस्था प्राप्त हुन्छ भन्ने सोचले विदेशी विद्यार्थीहरू धेरै आइरहेको हामीले पाएका छौँ।
सङ्ख्यात्मक हिसाबले कुन देशका कति छन्, त्यस्तो केही आँकडा छ कि?
अहिले सबभन्दा बढी चाइनिज विद्यार्थीहरू छन्, त्यसपछि भियतनाम, त्यसपछि अन्य विभिन्न देशकाहरू छन्।
विश्वविद्यालय हामीले सैद्धान्तिक रूपमा हेर्दाखेरि सैद्धान्तिक कुराहरू नै पढाइ हुने एउटा संस्था हुने भयो, तर यो बौद्ध दर्शन त यहाँले भन्नुभयो जस्तो आध्यात्मिक या धार्मिक शिक्षा हुने भयो, यसका विभिन्न अभ्यासका पाटाहरू पनि हुन्छन्। अब यो प्राचीन कालमा बिहार गुम्बाहरूमा अध्यापन गराइने बौद्ध शिक्षा अहिले विश्वविद्यालयमा अध्यापन गर्दा यो दुईटाको बिचको फरक चाहिँ कस्तो पाउनुहुन्छ यहाँले?
यसो छ, विश्वविद्यालयमा अध्यापन गराउने जुन शिक्षा छ त्यसलाई हामी एकाडेमिक वेमा त्यसलाई लिएका हुन्छौँ अनि प्र्याक्टिस गर्ने एउटा चाहिँ नि छुट्टै किसिमको परम्परा हुन्छ, जुन गुरु शिष्य परम्परा अनुसार प्र्याक्टिस हुन्छ। त्यो गुरु शिष्य परम्परा अनुसार भइरहेको प्र्याक्टिसलाई हामीले विश्वविद्यालयमा अहिलेसम्म ल्याउन सकेका छैनौँ। प्राचीन कालमा नालन्दा विश्वविद्यालयमा, विक्रमशिला विश्वविद्यालयमा त्यस्तो किसिमको परम्परा थियो भन्ने कुरा चाहिँ सुनिन्छ। तर अहिले हामीले अहिलेको यो नयाँ जुन विश्वविद्यालय छ जसमा विशेष गरी युरोसेन्ट्रिक एजुकेसनको प्रभावबाट प्रभावित छन्, अब त्यहाँ हामीले त्यो गुरु शिष्य परम्परा अनुसारको शिक्षालाई ल्याउन सकेका छैनौँ। तर अहिले हामीले पढाइरहेको शिक्षा जुन छ त्यो एकाडेमिक वेबाट अगाडि बढिरहेको छ। एकाडेमिक वे भन्ने क्रममा बौद्ध शिक्षा अन्तर्गतका वैज्ञानिक र प्राज्ञिक तौरले मानिएका कुराहरूलाई हामी अध्यापन चाहिँ गराउँछौँ। अब जस्तो उदाहरणको लागि हाम्रो बिहारमा अथवा चाहिँ नि गुरु शिष्य परम्परामा त्यो परम्परामा आएका कुराहरूलाई उनीहरूले मान्ने गर्छन् भने अब युनिभर्सिटीमा अध्यापन गर्दाखेरि जुन कुरा ऐतिहासिक रूपबाट, जुन कुरा तथ्यगत रूपबाट प्रमाणित भएको छ ती कुराहरूलाई मात्रै हामी सिकाउने गर्दछौँ। त्यसले त्यहाँ भिन्नताको रूपमा भन्ने हो भने प्राज्ञिक रूपमा यो विश्वविद्यालयमा अध्यापन हुन्छ भने अरू जुन गुरु शिष्य परम्परा अन्तर्गतको प्र्याक्टिस त्यो विश्वविद्यालय अन्तर्गत चाहिँ अहिले पढाउने चाहिँ गरिँदैन। वास्तवमा त्यो एक किसिमले अत्यन्त महत्त्वपूर्ण शिक्षा हो, तर विश्वविद्यालयमा प्राज्ञिक रूपमा मात्रै अगाडि बढिरहेको हुनाले त्यसलाई चाहिँ अहिलेसम्म हामीले ल्याउन सकेका चाहिँ छैनौँ।
विश्वविद्यालयको अध्ययनले यता जुन गुरु शिष्य परम्परा बिहार गुम्बाहरूमा दिइने शिक्षा परम्परा छ त्यतातर्फ विद्यार्थीहरूलाई जान सहज हुन्छ जाने, या बिहार र विश्वविद्यालय बिचको यो आदान प्रदान, शैक्षिक आदान प्रदानको चाहिँ अवस्था कस्तो छ?
बिहारभित्र हुने जुन पढाइ छ, बिहारभित्र हुने जुन शिक्षाहरू छन्, त्यो शिक्षालाई हामीले विश्वविद्यालयको मूलधारमा ल्याउने प्रयास गरिरहेका छौँ।
हजुर हजुर।
यद्यपि विश्वविद्यालय अन्तर्गत बिहारमा जस्तो किसिमको गुरुको चाहिँ व्यवस्था हुन्छ त्यस्तो किसिमको व्यवस्था हामी कहाँ चाहिँ छैन। हामी कहाँ विश्वविद्यालयमा हुने भनेको जसले मास्टर्स डिग्री पास गरेको छ ऊ प्राध्यापकको रूपमा, ऊ अध्यापकको रूपमा आउने गर्दछ।
हजुर
तर बिहारमा जसले प्र्याक्टिस गरेको छ, जसले लामो समयसम्म ध्यान, योग, अन्य विधिबाट प्र्याक्टिस गरी ऊ चाहिँ उच्चतम तहमा पुगेको छ, उहाँहरू चाहिँ गुरुको रूपमा हुन्छन्। वास्तवमा उहाँहरूले दिने शिक्षा अत्यन्तै महत्त्वपूर्ण छ। तर एउटा नियमानुसार विश्वविद्यालयमा प्रायोगिक रूपमा मास्टर्स तह पास गरेकोलाई लिने त्यो किसिमको भएकोले अब त्यही सिस्टमबाट अगाडि बढिरहेको छ। तर हामीले त्यो बिहारमा हुने जुन गुरु शिष्य परम्पराको शिक्षा छ, त्यो शिक्षालाई पनि यो विश्वविद्यालयको मूलधारमा ल्याउनको लागि प्रयास गरिरहेका छौँ।
हजुर। विश्वविद्यालयमा विद्यार्थीहरूको उपस्थिति बढ्नको लागि त्योभन्दा तल्ला तहहरूमा बुद्ध शिक्षा अध्ययन गरेको हुनु पर्यो, होइन? जुनसुकै विषय पढेको विद्यार्थी पनि त्यहाँ प्रवेश पाउने भन्ने हुन्छ कि हुँदैन, एउटा कुरा। अर्को चाहिँ अब आधारभूत तहमा बुद्ध शिक्षा अध्ययन गरेको अवस्थामा विश्वविद्यालयको जुन उद्देश्य छ बुद्ध शिक्षा सिकाउने, बुद्ध शिक्षाको आधारमा अन्य शिक्षाहरू सिकाउने, त्यो उद्देश्य परिपूर्तिमा सहज हुन्थ्यो होला। हाम्रो देश बुद्ध जन्मस्थल नेपालमा आधारभूत तहमा बुद्ध शिक्षा दिने, बुद्धले सिकाउनु भएका दार्शनिक ज्ञानहरू दिने अवस्था कमजोर देखिन्छ। यहाँलाई कस्तो लाग्छ?
अवश्य पनि वास्तवमा नेपालमा बुद्ध शिक्षालाई विश्वविद्यालय लेभलमा मात्र होइन कि स्कुलको लेभलदेखि नै पढाउनु पर्ने हो। तर त्यो अहिलेसम्म हामीले गर्न सकेका छैनौँ। त्यो साँच्चै के भन्ने हो भने नेपाल सरकारकै कमजोरी हो। यसको लागि नेपाल सरकारबाटै बुद्ध शिक्षालाई कसरी स्कुलदेखि नै, तल्लो तहदेखि नै त्यसलाई लागू गराउने, त्यसतर्फ सोच्नु अत्यन्तै आवश्यक छ। यदि तल्लो तहदेखि नै बुद्ध शिक्षालाई ग्रहण गरेको खण्डमा माथि पढ्न पनि सजिलो हुन्छ, चाँडै पनि बुझ्न सकिन्छ र साँच्चैकै राम्रो बौद्ध विद्वान उत्पादन गर्नको लागि सहयोग पुग्दछ। तर अहिलेसम्म हामी कहाँ त्यो भइरहेको चाहिँ छैन। तर जुन विश्वविद्यालयमा हामी ब्याचलर मास्टर्स तहको अध्यापन गराउँछौँ, त्यो अध्ययन गर्नको लागि अहिले नेपालको जुन शिक्षाको नियम छ त्यो अनुसार तल्लो तहमा त्यही विषय पढेको आवश्यक चाहिँ छैन।
हजुर।
अन्य विषय पढेकोले पनि एकैचोटि मास्टर्समा पढ्न सकिन्छ। तर त्यसरी पढ्दाखेरि उसले जति बुझ्नुपर्ने हो त्यो बुझाइमा अलिक कम हुन सक्दछ, किनकि उसमा बेसिक ज्ञान नभएको कारणले।
हामी बुद्ध शिक्षाले संसारका सम्पूर्ण विषयवस्तुलाई समेट्छ भन्छौँ। अहिले हाम्रो संसार चारैतिर तनावग्रस्त, भयग्रस्त, लडाइँ झगडामा व्यस्त यस्तो देखिन्छ।
हो,
यी यावत विषयहरूलाई एकजना बौद्ध अभ्यासी, बौद्ध दर्शनका प्राज्ञको हिसाबले यहाँले बुद्ध शिक्षाले दिन सक्ने समाधान केही दिन सक्नुहुन्छ ताकि हामी यो तनावपूर्ण अवस्थामा पनि आफूलाई सम्हाल्न सकौँ?
अवश्य पनि। अहिले विश्वमा विभिन्न देशहरूबीच युद्ध भइरहेको छ। त्यो युद्धको कारण युद्ध भएको देशमा मात्र होइन, अन्य क्षेत्रका मानिसहरू पनि प्रभावित छन्। अन्य क्षेत्रका मानिसहरूले पनि त्यसको दुःख चाहिँ भोगिरहेका छन्। त्यसैले यस्तो प्रकारको युद्ध नहुनको लागि, हुन नदिनको लागि बौद्ध शिक्षाले विशेष भूमिका निर्वाह गर्न सक्छ। किनभने बौद्ध शिक्षाले मान्छेलाई अहमताको भावना, स्वार्थको भावना, त्यस्तै आफू मात्रै उच्च बन्न सकौँ भन्ने किसिमको भावनालाई त्याग्नको लागि सहयोग पुग्दछ। त्यसले अनित्यताको शिक्षालाई सिकाउँदछ, दुःखको शिक्षालाई सिकाउँदछ, मानवको एकता, मानवको सहअस्तित्व, मानवको यो समझदारी के कस्तो हुनुपर्छ भन्ने कुरालाई सिकाउँदछ। त्यो कुरो मात्र भनेर पुग्दैन, मात्र त्यसलाई चाहिँ हेरेर पढेर पुग्दैन। मानिसहरूले साँच्चैकै मानिस एक हो भनी बुझ्ने, त्यो अनुभूति गर्ने ज्ञान प्राप्त गर्नु आवश्यक छ। त्यो साँच्चै कि हामीले सबैलाई, सबै मानिसहरूलाई त्यो दिन सकेको खण्डमा, विशेष गरी विश्वको नेतृत्व गर्ने व्यक्तिहरूलाई त्यस्तो किसिमको शिक्षा दिन सकेको खण्डमा अहिले जुन भइरहेको युद्ध हो त्यो चाहिँ सायद नहुन सक्छ। अहिले युद्ध किन भयो त भन्दाखेरि विश्वमा नेतृत्व गर्ने जुन ठुला व्यक्तिहरू छन् उनीहरूभित्रको अहमता, उनीहरूभित्रको स्वार्थ त्यो अधिक हुन गयो, जसको कारणले उनीहरूले युद्धको कारण कति मानिसहरूलाई हानि पुगिरहेको छ भन्नेतर्फ विचारै नगरिकन आफ्नो स्वार्थ परिपूर्तिको लागि युद्ध गरिरहेको देखिन्छ। वास्तवमा युद्ध गर्दैमा कसैलाई पनि शान्ति प्राप्त हुने होइन, कसैको मन आनन्दित हुने होइन। यदि साँच्चीकै सबै व्यक्तिहरूलाई आनन्द ल्याउने, सबै व्यक्तिहरूलाई शान्ति दिने हो भने युद्धबाट टाढिनु आवश्यक छ, युद्धलाई रोक्नु आवश्यक छ। त्यसैले त्यो शान्तिको शिक्षा, करुणाको शिक्षा, मैत्रीको शिक्षा दिनको लागि बौद्ध शिक्षा अत्यन्तै उपयुक्त छ।
यहाँ विश्वविद्यालयले बुद्ध जयन्ती कसरी मनाउँछ भन्ने बारेमा केही कुरा जान्न मन लाग्यो। यहाँहरूले अब प्राज्ञिक संस्था हुँदाहुँदै बुद्ध दर्शनकै अध्ययन अध्यापन हुने ठाउँ भएको हुँदा यो बुद्ध जयन्तीलाई उत्सवको रूपमा मनाउनुहुन्छ या कसरी मनाउनुहुन्छ, अलिकति जानौँ न।
यथार्थमा बुद्ध जयन्तीलाई उत्सवको रूपमा मात्रै मनाएर पुग्दैन। हुन त हाम्रो नेपालमा बुद्ध जयन्ती आउने बेलामा एक वर्षमा एकचोटि सबैजना उत्सवको रूपमा मनाउने गर्दछन्।
हजुर,
त्यसले साँच्चैकै बौद्ध शिक्षालाई व्यापक रूपमा सम्प्रेषण गर्न सकिँदैन। त्यो एउटा संस्कारको रूपमा मात्रै अगाडि बढ्दछ। त्यसैले साँच्चैकै बुद्ध जयन्ती मनाउने हो भने एक दिन मनाएर पुग्दैन, प्रत्येक 365 दिन नै विविध किसिमका कार्यक्रमहरू गर्दै बौद्ध शिक्षालाई विभिन्न कार्यक्रमहरू गर्दै बुद्ध जयन्ती मनाउनु आवश्यक छ। यहाँ बुद्ध जयन्ती मनाउनु भनेको एउटा संस्कारको रूपमा, एउटा कुनै पूजाआजा धर्म त्यस्तो किसिमको गरेर होइन कि बौद्ध शिक्षालाई व्यापक बनाउनुको लागि के कस्ता कार्यक्रमहरू गर्नु पर्दछ भन्ने कुरोलाई सबैले सोचेर 365 दिन नै मनाउनु आवश्यक छ। त्यसरी गर्न सकेको खण्डमा नेपाल साँच्चैकै बुद्धमय बन्नेछ र नेपाल सबैको लागि उदाहरण बन्नेछ र नेपालको माध्यमबाट विश्वमा बौद्ध शिक्षालाई फैलाउन सकिन्छ।
यसो हेर्दा त यहाँहरूले बुद्ध शिक्षा अब विश्वविद्यालयको कक्षा खुलेका दिन त सधैँ पढाउनुहुन्छ, त्यसो भएर यहाँहरूले पो दिनदिनै जसो बुद्धको जयन्ती मनाउनु हुने रहेछ।
अवश्य पनि मैले सबै टिचरहरूलाई के निर्देशन दिएको छु भने प्रत्येक दिन पढाउनुभन्दा अगाडि 3 मिनटको ध्यान भावना र 2 मिनटको मैत्री भावना गर्नु भनेको छु।
हजुर
कारण प्रत्येक दिन विद्यार्थीहरूले र टिचरले त्यो भावनाबाट आफ्नो क्रियाकलाप अगाडि बढाउँदाखेरि त्यसले त्यो क्रियाकलापभित्र हुने कुनै पनि किसिमको नकारात्मक सोच आउँदैन, त्यसलाई चाहिँ धेरै नै कन्ट्रोल गर्न सहयोग पुग्दछ। भन्नुको अर्थ मैले नेपालको प्रत्येक अफिसमा, प्रत्येक कार्यालयमा यस्तै किसिमबाट सुरुमा 5 मिनट 10 मिनटको चाहिँ नि ध्यान, त्यसपछि 5 मिनटको अथवा 2 मिनटको मैत्री भावना राख्न सकेको खण्डमा हाम्रो अफिसभित्र हुने क्रियाकलाप पनि राम्रै अगाडि बढ्दछ। त्यहाँ चाहिँ नि बाधा विघ्नहरू कम मात्रै आउने गर्दछ र त्यसले अवश्य पनि राम्रो हुनेछ भन्ने मलाई लाग्दछ। मैले यहाँ वर्षै 365 दिन नै मनाउनु पर्छ भन्नुको कारण चाहिँ त्यो हो। त्यस्तो किसिमको क्रियाकलाप गर्नु आवश्यक छ।
हजुर, धन्यवाद। अनि यो बुद्ध जयन्तीको उत्सवलाई चाहिँ विश्वविद्यालयले कसरी मनाउँछ?
उत्सवलाई हामीले वैशाख पूर्णिमाको दिन त्यहाँ विश्वविद्यालयको प्राङ्गणमा एउटा स्तूपा छ, त्यो स्तूपामा बसेर थेरवाद, महायान, वज्रयान तिनटै निकायको पाठ हामी गर्छौँ र त्यो पाठपछि वैशाख पूर्णिमाको सन्दर्भमा केही चर्चा गर्छौँ, बौद्ध शिक्षाको सन्दर्भमा केही चर्चा गर्छौँ। यस किसिमबाट बुद्ध जयन्ती मनाउने गर्दछौँ।
अन्तर्राष्ट्रिय रूपमा प्रख्यात विश्वविद्यालयसँग यहाँहरूको शैक्षिक सहकार्य हुने र यो विद्यार्थीहरूलाई आकर्षित गरेर लुम्बिनीमै अझै यो बुद्ध शिक्षा अध्ययन अध्यापनको वातावरणलाई अझ विस्तार विशाल बनाउने यहाँहरूको योजना कुनै छ?
छ। अहिले हामीले म यसलाई अलि अगाडिबाट सुरु गर्छु।
के भइरहेको छ? हजुर,
लुम्बिनी विश्वविद्यालय स्थापना गर्नुको उद्देश्य, प्राथमिक उद्देश्य के थियो भने लुम्बिनी विश्वविद्यालयलाई अन्तर्राष्ट्रिय विश्वविद्यालय बनाउने त्यो उद्देश्य थियो। स्थापना गर्नु अगाडि भएको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनमा त्यहाँ उपस्थित भएका व्यक्तिहरूले लुम्बिनीमा एउटा अन्तर्राष्ट्रिय विश्वविद्यालय स्थापना गर्नुपर्दछ भन्ने माग उठाएका थिए र त्यही मागको आधारमा लुम्बिनी विश्वविद्यालयको स्थापना भएको थियो र स्थापना हुँदाखेरि त्यहाँ अन्तर्राष्ट्रिय भन्ने शब्द चाहिँ हटाइयो र अहिले हामीले त्यो उद्देश्यलाई समेटेर त्यसको आधारमा विश्वविद्यालयलाई अब हामीले अन्तर्राष्ट्रिय बनाउनु पर्दछ भन्ने सोचका साथ अगाडि बढिरहेका छौँ। र यसै क्रममा Sri Lanka, Japan, China, Korea, Thailand र अन्य देशका विश्वविद्यालयहरूसँग सहकार्य गरी विदेशमा पनि लर्निङ सेन्टर स्थापना गर्ने प्रयास गरिरहेका छौँ। र केही समय अगाडि अमेरिकामा एउटा लर्निङ सेन्टर स्थापनाको लागि केही काम चाहिँ भएको छ। त्यस्तै श्रीलङ्काबाट पनि हामीलाई लर्निङ सेन्टर स्थापनाको लागि प्रस्ताव आइरहेको छ। त्यस्तै चाइनामा पनि त्यो प्रस्ताव आइरहेको छ। त्यसैले यो निकट भविष्यमै हामी दुई तीनवटा अन्य देशहरूमा लर्निङ सेन्टर स्थापना गर्नेछौँ र त्यस किसिमबाट यो विश्वविद्यालयलाई अन्तर्राष्ट्रिय विश्वविद्यालय बनाउनको लागि आवश्यक कार्यहरू गरिरहेका छौँ।
यहाँलाई शुभेच्छा अनि यो समय दिनुभयो कुराकानीको लागि धन्यवाद, किनभने हामीसँग धेरै समय छैन। सरको सहभागिताको लागि आभार प्रकट गर्छु।
धन्यवाद। मलाई पनि यहाँ बोधि टिभीमा आएर केही शब्द बोल्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु।
साधुवाद। प्रिय दर्शक, हामीले बुद्ध जयन्ती विशेष कार्यक्रममा आज कुराकानी गऱ्यौँ लुम्बिनी बौद्ध विश्वविद्यालयको बौद्ध अध्ययन संकायका डिन सहप्राध्यापक डाक्टर मणिक रत्न शाक्यज्यूसँग। उहाँसँगको कुराकानी सँगसँगै आजको कार्यक्रम यति नै। बाेधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।